नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। कार्यक्रम गण्डकी गन्तव्यमा गण्डकी क्षेत्रभित्र भएका कुराकानी हामी तपाईँको माझमा राख्ने जमर्को गर्नेछौँ। हामीले हिजो मात्रै गण्डकी क्षेत्रभित्र भइराखेका क्रियाकलापका बारेमा कुराकानी गरिसकेका छौँ र जुन लायनिजम छ त्यही लायनिजमको विषयमा रहेर आज हामी फेरि केही कुराहरू उठाउने जमर्को गर्नेछौँ। अहिले यति बेला पोखरामा लायन्स क्लबहरूको क्याबिनेट मिटिङ चलिराखेको छ, जुन आज मात्रै पनि पदाधिकारीहरूको जुन बैठक थियो त्यो बैठक सम्पन्न भएको छ भने भोलि फेरि क्याबिनेट मिटिङको तयारी छ, जसको लागि चाहिँ थुप्रै गेस्टहरू पोखरा बाहिरदेखि पनि बोलाइएको छ। यस क्याबिनेट मिटिङले थुप्रै कुराहरूको एउटा उत्थान गर्नेछ, लिडरसिपको डेभलप गर्नेछ भने कतिपय पटक जति पनि लायन्सहरू हुनुहुन्छ उहाँहरूलाई एक प्रकारको मोटिभेट गर्ने काम पनि गर्छ। त्यही कारणले गर्दाखेरि लायन्स क्लब आफैमा एउटा चर्चित पनि रहेको छ, यसले छुट्टै चर्चा पनि बटुलेको छ। लायन्स क्लबभित्र सोसलाइज हुन्छ, विशुद्ध आफ्नै खल्तीबाट आफ्नै कमाइबाट केही रकम छुट्याएर लायनिजममा लागेका व्यक्तिहरूले जो चाहिँ लायन्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफूले सोसलाइज गरिराख्नुहुन्छ। हामीसँग हुनुहुन्छ Lions Club of Baglung Golden डिस्ट्रिक्टका चाहिँ अध्यक्ष हुनुहुन्छ यसिन रोका हुनुहुन्छ, कार्यक्रममा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद म्याडम।
अनि अहिले चाहिँ तपाईँ पोखरामा हुनुहुन्छ?
अहिले पोखरामा छु।
हजुर, पोखराको बसाइ कस्तो भइरहेछ?
पोखराको बसाइ राम्रो छ। अब हामी अबको 7 दिन पछाडि भनेको असार 6 गते शनिबारको दिन लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको फोर्थ क्याबिनेट मिटिङ बागलुङमा गर्दैछौँ।
हजुरहरूले आयोजना गर्दै हुनुहुन्छ।
होस्ट क्लबको रूपमा चाहिँ छौँ, पहिलो पटक गर्दैछौँ, उत्साहित छौँ।
अहिले चाहिँ तपाईँहरू चाहिँ क्याबिनेटको तयारीको यो मिटिङमा हुनुहुन्छ।
हजुर।
भोलि फेरि यसको चाहिँ डिस्ट्रिक्ट एमले नै एउटा के अरे यो महिलाहरूको लागि एउटा नेतृत्व विकासको लागि कार्यक्रम पनि राखेको छ, त्यसको जानकारी छ।
हजुर, हुँदैछ, छ।
थुप्रै कार्यक्रमहरू हुन्छ लायनिजममा, त्यसको पछाडि कुरा गरौँला, यहाँको सुरुवाती कालको पनि कुरा गरौँ।
हजुर।
यहाँले जसरी लायनिजममा आएर एक प्रकारको चाहिँ भनौँ न सोसलाइज गर्छु भनेर लागिबद्ध भएर लाग्नु भएको छ, कसरी तपाईँलाई चाहिँ यसमा चाहिँ भनौँ न इन्करेज कसरी हुनुभयो, लायनिजममै आउनुपर्छ मैले एउटा सोसलाइज गर्न भन्ने कसरी लाग्यो?
यस्तो छ म्याडम, अब मेरो जन्म चाहिँ बागलुङ जिल्लाको ताराखोला गाउँपालिकामा चाहिँ भयो र पढाइको सिलसिलामा उच्च शिक्षाको क्रममा काठमाडौँ गइसके पछाडि काठमाडौँमा मेरो उच्च शिक्षा भयो र ब्याक टु कोभिड पछाडि चाहिँ म गृह जिल्ला बागलुङ फर्केँ।
बागलुङै फर्किनु भयो।
बागलुङ फर्किसके पछाडि मेरो चाहिँ त्यस पछाडि कोभिड पछाडि मेरो तत्कालै मेरो काम चाहिँ इन्सुरेन्स सेक्टरमा सुरु भयो र एज अ फाइनेन्सियल एडभाइजरको रूपमा अहिले 8औँ वर्षको रनिङमा मेरो करियर अगाडि बढिराखेको छ।
इन्सुरेन्समा।
र यो लायन्स क्लबमा चाहिँ आबद्धताको कुरा गर्ने हो भने चाहिँ म धेरै अगाडि लायन्स क्लबको के भन्छ हाम्रो स्कुलिङ प्रोग्रामहरूमा अथवा चाहिँ भनौँ न पहिला चाहिँ क्लबको बारेमा जानकार चाहिँ थिएँ, तर आबद्ध चाहिँ भइसकेको अवस्था थिएन।
पहिला।
तर जब हाम्रो चाहिँ इन्सुरेन्समा काम गर्ने साथीहरूको भेटघाट भयो होइन, सुरुमा चाहिँ 20 जना भएर क्लब खोल्न पाइन्छ भन्ने जानकार चाहिँ थियो, तर त्यो 20 जना चाहिँ फेरि मन मिल्ने साथीहरू चाहियो।
यहाँको कुरा चाहिँ ठ्याक्कै किन रोक्यो भने हामीले हिजो मात्रै इन्टरभ्यू पनि लिएका छौँ होइन?
हजुर हजुर
त्यो इन्टरभ्यूमा चाहिँ भनौँ न उहाँले चाहिँ हामी संस्थापक अध्यक्ष उहाँले चाहिँ हामी चाहिँ म चाहिँ भनौँ न एकदम एग्रेसिभ पाराले चाहिँ म अहिले इन्सुरेन्समा छु भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
भनेपछि तपाईँहरूको क्लबमा चाहिँ इन्सुरेन्स गर्ने माहौल चाहिँ छ, मतलब त्यो टिम छ।
टिम छ, जे होस् हाम्रो क्लबको जन्म चाहिँ त्यहाँबाट भयो, तर त्यो भन्दै गर्ने बेला फेरि सबै टिम चाहिँ त्यहाँ हुनुहुन्छ भन्ने चाहिँ होइन, छैन।
इन्सुरेन्सकै हुनुहुन्छ भन्ने चाहिँ छैन।
तर हामीले क्लब चाहिँ स्थापना त्यहाँबाट चाहिँ गऱ्यौँ र क्लब स्थापना भएको पनि अहिले दोस्रो वर्ष लगभग कम्प्लिट हुँदैछ भनौँ न। अब तेस्रो कार्यकाल सुरु हुन लाग्यो र हामी 20 जना मिलेर सुरुमा चाहिँ क्लब चार्टर गऱ्यौँ र अहिले चाहिँ हाम्रो क्लबमा चाहिँ थप सदस्य थपिएर एउटा बलियो क्लबको रूपमा चाहिँ हामी परिचित छौँ।
जसरी यहाँकै क्लबको संस्थापक अध्यक्ष आफै इन्सुरेन्समा हुनुहुन्छ, यो लाइन्स नै जहाँबाट यसको सुरुवात भयो युएसएबाट, त्यो टिम, त्यो संस्थापक टिम पनि इन्सुरेन्सकै हुनुहुन्थ्यो, यहाँलाई थाहा छ।
हजुर हजुर। इन्सुरेन्स एडभाइजर। हजुर हजुर,
जे होस्, एक प्रकारको चाहिँ इन्सुरेन्स गर्ने व्यक्तिसँग पिआर रिलेसन पनि राम्रो हुन्छ, पब्लिक रिलेसन होइन, धेरै व्यक्तिसँग भनौँ न यहाँहरू चाहिँ कुराकानीमा हुनुहुन्छ, भेटघाट हुन्छ, अथवा फोनका कुराहरू चाहिँ भइरहन्छ होइन, एउटा पिआरको माहौल पनि हुन्छ, कहाँ जाने कसलाई भन्ने भन्ने त्यो वातावरण हुँदैन। अनि इन्कमको सोर्सले पनि सोसलाइज गरौँ भने नि केही रकम छुट्याउन चाहिँ सकिन्छ होइन?
सकिन्छ। अहिलेसम्म गरिराखेको छ। जब हामी क्लब स्थापना गऱ्यौँ विभिन्न सोसलमा भएको, जस्तै हामी चाहिँ टच मात्रै भइदियो भने पनि कति धेरै सोसलमा चाहिँ इम्प्याक्ट पर्दो रहेछ भने सामान्य हामीले बागलुङको जैमिनी नगरपालिकामा क्लब स्थापना भएको 2 महिना पनि नपुग्दै त्यहाँ चाहिँ आँखा शिविर गरेका थियौँ कि, जहाँ चाहिँ हाम्रो लगानी त्यस्तो धेरै थिएन होइन। हामीले कोअर्डिनेट मात्रै त्यहाँ चाहिँ जति पनि नागरिकहरू हुनुहुन्थ्यो गाउँमा बस्ने, उहाँहरूलाई चाहिँ धेरैजनालाई चाहिँ आँखाको समस्या रहेछ, तर उहाँहरू चाहिँ बजार जाने अनि हस्पिटल जाने उपचार गर्ने त्यो नभएको कारणले हामीले चाहिँ पोखराबाटै टिम लगेर हिमालयन आँखा अस्पतालको टिमलाई लगेर उपचार गर्ने बेलामा हामीले 200 प्लसको आँखा चेक गर्दै गर्ने बेलामा 8 जनाको अपरेसनै गर्न पर्ने भयो क्या, जहाँ चाहिँ सरी 16 जना, 16 जनाको अपरेसनै गर्न पर्ने भयो र त्यो चाहिँ हामीले कोअर्डिनेट गरेर उहाँहरूको फ्री उपचार हुँदै गर्ने बेलामा उहाँहरूलाई चाहिँ एउटा राहत स्वरूप हामीले चाहिँ जे होस् सोसलसँग भिज्न पर्छ भन्ने एउटा फिल चाहिँ भयो।
8 जना कि 16 जना? 16 जना। त्यो एउटा चाहिँ यहाँले जसरी यो कुरा गरिरहँदा यहाँको संस्थापक अध्यक्षले चाहिँ गर्व गर्न लायकको अथवा सम्झिन लायकको मैले काम एउटा गरेको चाहिँ याद आउँछ भनेर भन्नुभएको थियो। ज्योति दिने भनेको कुरा चाहिँ, संसार देखाउने भनेको कुरा चाहिँ कहिलेकाहीँ चाहना हुँदाहुँदै बाबुआमाको लागि हामीले छोराछोरीले ज्योति दिन सक्दैनौँ विभिन्न कारणले। कहिलेकाहीँ छोराछोरीलाई नै त्यो ज्योति दिन सकिँदैन जन्मको कारणले गर्दा भनौँ न, अब ब्ल्याङ्क नै भएर जन्मिनु भएको छ भने धेरै कुराको कुरा आउँछ होइन। यहाँहरूले त्यो जुन काम गर्नुभएको छ त्यो काम चाहिँ निकै नै पुण्य कमाउने काम गर्नुभएको छ भनिन्छ नि होइन। सानो कुराले पनि धेरै पुण्य कमाइन्छ, फेरि सानो गल्तीले पनि धेरै ठुलो क्षति पनि हुन्छ भनिन्छ होइन। यहाँ चाहिँ अहिलेको अध्यक्ष हुनुहुन्छ, यहाँको कार्यकाल अब सकिन लाग्यो।
हजुर, सकिन लाग्यो।
कस्तो रह्यो कार्यकाल चाहिँ? हुन्छ नि तपाईँको कार्यकाल सकिन लागिरहँदा मैले गरेका काममा चाहिँ मलाई एकदम सेटिस्फाई भएको कुरा त अब यो आँखाको कुरा जोडिहाल्नुभयो, अथवा मैले अझै धेरै गर्न सक्थेँ, अझै धेरै गर्ने इच्छा थियो। अब लाइन्समा त तपाईँको कार्यकाल दोहोऱ्याउन पनि नमिल्ने, जति गरे गऱ्यो सकिहाल्यो होइन।
हजुर,
के लाग्छ यहाँले सम्झिँदा त्यो आफ्नो कार्यकाललाई लगभग ओभरअलमा तपाईँको 1 इयर क्रस हुन लाग्यो, के लाग्छ?
Thank you very much. यो एकदमै मलाई चाहिँ भन्न मन लागेको क्वेसनै गरिदिनु भयो। कसो छ भन्दा लायन्समा चाहिँ 1 वर्षभन्दा बढी कार्यकाल नहुने र सिक्दा सिक्दै कार्यकाल सकिने त्यो परम्परा छ।
सकिने, आहा,
तर त्यो पनि होइन होला, अलि पछाडि क्लब पुरानो हुँदै गर्ने बेलामा अलि पछाडि चाहिँ इलेक्ट भएर आउने प्रेसिडेन्टहरूलाई सजिलो हुन्छ होला। हामी कसो भन्दा चार्टर प्रेसिडेन्ट पछाडिको लगत्तै फेरि चार्टर प्रेसिडेन्टले फुल 1 वर्ष पनि गर्नु भएन, तत्कालै फेरि अब हामी आफै मिलेर गरेको भएर फेरि म अध्यक्ष भइहालेँ।
पक्कै पनि, आहा।
त्यस पछाडि हामीले चाहिँ धेरै गर्न सकिन्छ होला, तर यो टोटल्ली फुल्ली चाहिँ भोलुन्टरी संस्था हो। अघि हजुरले भनिहाल्नुभयो, भूमिका बाँडिहाल्नुभयो, सबै पैसा उठाएर आफै नै समाजमा चाहिँ कन्ट्रिब्युट गर्ने भएको भएर फेरि हाम्रो फेरि ग्रुप चाहिँ सबै फेरि आफै चाहिँ अहिले सङ्घर्ष गरिराखेको टिम होइन, सेटल भइसकेको टिम चाहिँ कम नै हुनुहुन्छ क्लबमा पनि। त्यो हिसाबले पनि जे होस् अहिले अब हामीले गरेको, मैले गरेको भन्दा पनि क्लबले चाहिँ यो वर्ष हामीले गभर्नर साहबको मूल नारा नै सर्भ फर ह्याप्पिनेस होइन, खुसीका साथ सेवा गरौँ भन्दै गर्ने बेलामा बागलुङमै हामीले चाहिँ 80 वर्ष चाहिँ पुरा भएको वृद्ध आमा बुवाहरू जैमिनी नगरपालिकामै गऱ्यौँ त्यो प्रोग्राम पनि वडा नम्बर 7 जैदीमा। हामीले चाहिँ त्यहाँ चाहिँ 29 जना वृद्ध बुवा आमालाई चाहिँ न्यानो कपडा वितरण हो, न्यानो कपडा वितरण र अनि सम्मान कार्यक्रम चाहिँ त्यो सम्पन्न गऱ्यौँ।
आहा। ए, त्यो पनि गर्नुभयो, त्यो पनि धेरै ठुलो कुरा हो। आहा, गर्नुभयो भनेपछि सबैलाई सम्मान गर्नुभयो कि सबैलाई सम्मान पनि गर्नुभयो।
हजुर, सबैलाई। हजुर,
वृद्ध भनेको हाम्रो लागि एउटा ईश्वर भनिन्छ नि, भगवान् खोज्न अन्त जानु पर्दैन, घरकै बुवा आमा चाहिँ हाम्रो लागि भगवान्, घरमै साक्षात् भगवान्को रूपमा हुनुहुन्छ भने भगवान्को रूपमा बुवा आमा कतिको नहुन सक्छन्, ती व्यक्तिहरूले ती वृद्ध आश्रममा गएर वृद्धहरूलाई सम्मान गर्नु भनेको धेरै ठुलो कुरा हो होइन?
हो। त्यो सँगै फेरि बिचमा हामीले चाहिँ काठेखोला गाउँपालिकाको एउटा चाहिँ स्कुलमा हामीले कक्षा 0 देखि 8 कक्षासम्मको विद्यार्थीहरूलाई चाहिँ यो ब्लड ग्रुपिङ, जो चाहिँ धेरै बच्चाहरू त्यहाँ जति बच्चाहरूको ब्लड ग्रुपिङ गर्यो त्यहाँ चाहिँ 95% बच्चाहरूको चाहिँ आफ्नो ब्लड ग्रुप के हो भन्ने नै थाहा रहन्छ कि।
आहा।
त्यो चाहिँ हामीले ब्लड ग्रुपिङ हो, ब्लड ग्रुप छुट्याउने माहौल गर्यो त्यो क्लबको।
ब्लड ग्रुप छुट्याउने एउटा माहौल बनाइदिनु भयो। त्यो त्यो पनि एकदम इन्ट्रेस्टिङ।
हो, हाम्रो क्लबमा चाहिँ 20 जना मेम्बरमा चाहिँ लगभग 9-10 जना मेम्बर चाहिँ हाम्रो स्वास्थ्यकर्मी, हाम्रो अहिलेको उपाध्यक्ष म्याडम लगायत टिम चाहिँ सबै स्वास्थ्यकर्मी नै हुनुहुन्छ, विभिन्न हेल्थ पोस्टको इन्चार्ज हुनुहुन्छ। त्यो हिसाबले उहाँहरूले नै उहाँहरूको सक्रियतामा
भनेपछि सबै व्यवसाय अथवा सबै फिल्डमा भएको व्यक्तिहरू चाहिँ तपाईँको क्लबमा हुनुहुन्छ।
हाम्रो क्लबमा चाहिँ इन्सुरेन्स एज ए इन्सुरेन्सको रूपमा जोडिने त एउटा छँदैछ होइन, त्यो एउटा टिम भयो।
देखि लिएर छँदैछ।
त्यो सँगै चाहिँ हाम्रो टिममा व्यवसायी जागिरेदेखि लिएर स्वास्थ्यकर्मी, पत्रकारदेखि लिएर सबै फिल्डबाट चाहिँ जोडिनु भएको छ।
स्वास्थ्यकर्मी पनि हुनुहुन्छ।
त्यो चाहिँ त्यो मानेमा हामी भाग्यमानी छौँ।
यहाँ चाहिँ अहिलेको अध्यक्ष होइन, अब कति वर्ष पुरानो क्लबले पनि क्याबिनेट मिटिङ पाउँदैन कि, यहाँहरूले चाहिँ त्यो हिसाबले क्याबिनेट मिटिङ पाउनुभएको छ र डिस्ट्रिक्ट क्याम्पको एउटा क्लबलाई उद्घाटन पनि गरिदिनु भएको छ पर्वतमा, जुन चाहिँ थिएन होइन।
हजुर हजुर,
डिस्ट्रिक्ट क्याम्पले बागलुङमा, पर्वत नभनौँ बागलुङ, फरक कुरा भयो।
बागलुङमा। हजुर, बागलुङ।
बागलुङमा यहाँहरूले क्लब दिँदा डिस्ट्रिक्टले एउटा गर्व गर्न लायक पनि भयो। फेरि यहाँहरूलाई नै क्याबिनेट मिटिङ पनि परेको छ, fellowship cabinet meeting.
हजुर,
Fellowship cabinet meeting त्यति गाह्रो त हुँदैन, फेलोसिप नै हुन्छ, त्यसमा अलिकति त्रुटि भए पनि देखिँदैन। तर नयाँ क्लब भइरहँदा एउटा क्याबिनेटै एउटा त्यति ठुलो कार्यक्रम यहाँहरूले पाइरहँदा चाहिँ गाह्रो भएको छ कि होइन, एकदमै होइन पायौँ गर्व भएको छ कि अनि गाह्रो गाह्रै हुँदो रहेछ गर्नलाई, कस्तो फिल गर्नुभएको छ?
हजुरले क्वेसन गर्दा मिश्रण छ होइन। अब गाह्रो त कस्तो भन्दा कुनै पनि कार्यक्रम अझ भोलिन्टियरी कार्यक्रम गर्नलाई गाह्रो त हुने नै भयो स्वाभाविक।
हुन्छ।
तर फेरि जुन कार्यक्रम गर्न हामीले पाइरहेछौँ त्यो कार्यक्रम पाउँदै गर्ने बेलामा उत्साहित पनि छौँ, खुसी पनि छौँ होइन।
पुरानो कति कति पुरानो क्लबहरूले नपाएको खण्डमा यहाँहरूले पाउनु भएको छ।
डिस्ट्रिक्ट टिमलाई हजुर हो, त्यो मानेमा हामीले डिस्ट्रिक्ट टिमलाई चाहिँ एकदमै धन्यवाद ज्ञापन पनि अब यो कार्यक्रम मार्फत पनि धन्यवाद व्यक्त गर्न चाहन्छु मैले। अनि चाहिँ यो बिचमा जुन हामीले अब धेरै भाग्यमानी चाहिँ कहाँनिर पनि छौँ भन्दा यही कार्यकालमा हामीले हाम्रै क्लबको आयोजनामा चाहिँ बागलुङ नगरपालिका 7 नम्बर वडाको मूलपानीमा हामीले चाहिँ प्रतीक्षालय, मूलपानी माध्यमिक विद्यालयको आडमा चाहिँ एकदमै बढी प्रतीक्षालय चाहिँ आवश्यकता, तर त्यहाँ चाहिँ प्रतीक्षालय नभएको अवस्था र फेरि हाम्रो अहिलेकै कोषाध्यक्ष पनि हुनुहुन्छ, क्लबको चार्टर मेम्बर पनि हुनुहुन्छ लायन याम शर्मा सर, मैले सम्झिन चाहेँ सरको संयोजकत्वमा सर फेरि त्यही मूलपानी माविको प्रधानाध्यापक पनि भएको हिसाबले उहाँकै पहल कदमीमा चाहिँ त्यहाँ प्रतीक्षालय निर्माण गऱ्यौँ, जुनमा फेरि 50% अनुदान स्वरूप चाहिँ एनएलएफ ग्रान्ट जुन चाहिँ नेपाल लायन्स फाउन्डेसनको 80,000 रुपियाँ चाहिँ डिस्ट्रिक्टले हामीलाई प्रोभाइड गरिदिनु भयो र क्लबको तर्फबाट चाहिँ 90,000 थपेर हामीले चाहिँ 1.5 लाख प्लसको एउटा चाहिँ प्रतीक्षालय निर्माण पनि गऱ्यौँ यही बिचमा।
कन्ट्रिब्युसन गरिदिनु भयो।
त्यो पनि धेरै
त्यो पनि धेरै ठुलो कुरा, किनकि मान्छे सुस्ताउने ठाउँ अथवा भनौँ न शीतल लिने ठाउँ अथवा मनको चौतारीलाई ल्याएर बिसाउने ठाउँ पनि चौतारी हो होइन। त्यो पनि यहाँले दिनुभएको छ, त्यो त कालान्तरसम्म रहिरहन्छ होइन। पक्कै पनि एकदमै धेरै काम गर्नुभएको छ, धेरै काम मध्येमा थोरै काम मात्रै सम्झिनु भएको छ। तर कतिपय पटक लाइन्सहरूले चाहिँ भनौँ न होइन, सानो सानो काम गरेर पनि धेरै रिपोर्टिङ गर्ने अथवा धेरै कुराहरू फिजाउने, जस्तो कि सोसलाइजबाट धेरै काम गरेको देखाउने पनि छ होइन। यहाँले चाहिँ सोसलाइज गर्नुभएको छ, ठुला ठुला काम गर्नुभएको छ। सरसर्ती अहिले भनिरहँदा चौतारीका कुरा होइन, वृद्धहरूलाई गर्ने सम्मानका कुरा, न्यानो कपडाका कुरा, अब ब्लड ग्रुपहरू छुट्याउने, स्कुलमै बच्चाहरूलाई त एउटा फेलोसिप पनि भयो, मेरो ब्लड ग्रुप यो भने त बच्चाहरूलाई पनि थाहा भयो, एक प्रकारको नलेज प्रवाह गर्ने कुरादेखि होइन। अनि यहाँहरूले जुन ज्योति प्रदान गर्ने कुराहरू त आफैमा सराहनीय नै छ। अब कुरा गरौँ क्याबिनेट मिटिङकै कुरा गरौँ। क्याबिनेट मिटिङको लागि केही समय छ होइन, अघि मैले भोलि भनिहालेँ, तर पनि क्याबिनेट मिटिङको लागि केही समय छ।
छ
रजिस्ट्रेसन अलिकति कम भएको कुरा पनि गर्दै हुनुहुन्थ्यो संस्थापक अध्यक्षले। आजको दिनसम्म कस्तो भयो रजिस्ट्रेसन?
होइन, मैले त यसलाई राम्रो रूपमा लिन्छु, किन भन्दा नेपालमा 15वटा डिस्ट्रिक्ट छ त्यो मध्ये हामी हो। र अघि हजुरले भूमिका बाँडिहाल्नुभयो, यो चौथो क्याबिनेट मिटिङ भनेको फेलोसिप मिटिङ हो र विभिन्न डिस्ट्रिक्ट गभर्नरहरूले विभिन्न समयमा विदेशमा पनि गर्नुहुन्छ।
फेलोसिप हो।
अघिल्लो वर्ष नै हाम्रो डिस्ट्रिक्टको फोर्थ क्याबिनेट मिटिङ चाइनामा भएको थियो र त्यहाँ उपस्थिति जम्मा 110 जनाको थियो होइन।
चाइनामा भएको थियो। जम्मा।
तर त्यो हिसाबले त हामी त 2 गुणाभन्दा बढी रजिस्ट्रेसन भइसकेका छ होइन।
त्यो हिसाबले त अहिले धेरै भएको छ। हो हो, पक्कै पनि।
अब खुसी छौँ किन भन्दा बागलुङमा हाम्रो डिस्ट्रिक्टको क्लब थिएन, हामी पहिलो क्लबको रूपमा गयौँ। फेरि मेरै कार्यकालमा मेरै अलि बढी पहल कदमी, अलि बढी जोड, किन भन्दा मेरो घर पनि ताराखोला र अनि फेरि मेरो बसाइ बागलुङ बजारमा भए पनि अलि पश्चिमलाई चाहिँ जोड्छु भन्ने हिसाबले चाहिँ फेरि त्यो सँगै डिस्ट्रिक्ट 325 एमको यो भेगीय टेरिटोरी जुन 15वटा डिस्ट्रिक्टलाई चाहिँ भेग छुट्याइएको छ, मल्टिपल डिस्ट्रिक्टबाट डिस्ट्रिक्ट छुट्टिने बेला हाम्रो चाहिँ बडीगार्डको विभिन्न वडाहरू पर्ने भएको भएर चाहिँ त्यहाँ चाहिँ क्लब खोल्ने काम पनि सम्पन्न गर्यो यो वर्ष। क्लब खोल्दै गर्ने बेलामा चाहिँ अब हामी बागलुङ एरियामा दुईवटा क्लब भयौँ होइन। दुईवटा क्लब हुँदै गर्ने बेलामा पनि क्याबिनेट मिटिङ होस्ट गर्दै गर्ने बेलामा गण्डकी, बागमती, तनहुँ अनि गुल्मी अर्घाखाँची एरिया, स्याङ्जा एरिया लगायत सबैतिरबाट उत्साहजनक एउटा चाहिँ रजिस्ट्रेसन भएको देख्दाखेरि अथवा भनौँ न होइन, अहिलेसम्म जतिले रजिस्ट्रेसन गरिराख्नु भएको छ र जतिलाई हामीले फलो गर्ने बेलामा रजिस्ट्रेसनको लागि बाचा गरिराख्नु भएको छ, आजसम्म त अर्को इयरको लागि चाहिँ पिबिएसटी स्कुलिङ प्रोग्राम नै थियो। धेरैलाई कन्ट्याक्ट गर्ने बेलामा चाहिँ पिबिएसटी स्कुलिङ पछाडि हाम्रो रजिस्ट्रेसन हुन्छ भन्ने थियो। त्यो मानेमा पनि म एकदमै भाग्यमानी पनि छु र अनि निराशा चाहिँ छैन, आशावादी छु।
अब यस्तो हुन्छ यसिन सर, कस्तो हुन्छ भने क्याबिनेट मिटिङ चाहिँ नेपालमै छ अहिले, विदेशमा छैन र त्यसको लागि समय पनि छ।
छ। हजुर छ।
कतिपय पटक कस्तो हुन्छ भने क्याबिनेट मिटिङको 2 दिन अगाडिसम्म रजिस्ट्रेसन भइरहेको छ, बन्द भयो भने पनि तपाईँको क्याबिनेट मिटिङको अघिल्लो दिनसम्म चाहिँ मेरो रजिस्ट्रेसन लिइदिनु न होइन भन्ने कुरा पनि आउँछ।
हजुर
त्यो हिसाबले तपाईँको रजिस्ट्रेसन त अझै बढ्छ नै र त्यो भनौँ क्याबिनेट मिटिङको 2 दिन अगाडिसम्म तपाईँको अन्तिम डेट हुन्छ, त्यति बेलासम्म मलाई जहाँसम्म लाग्छ राम्रै रजिस्ट्रेसन हुन्छ होइन।
बढ्छ। हजुर
यो ठुलो माहौललाई तपाईँले आफ्नो क्षेत्रमा लाँदै हुनुहुन्छ, भनौँ न आफ्नो क्षेत्र देखाउँदै हुनुहुन्छ।
हजुर
बागलुङ नचिनेको होइन, धेरै कुराहरू छ होइन। र तपाईँको तयारी चाहिँ कति भयो अहिलेसम्म? भनौँ न एउटा डिजाइन हुन्छ नि खाका प्रोग्रामको लागि, मैले यो खालको गर्छु भन्ने भयो कि केही तयारी छ कि छैन, के छ नयाँ तयारी?
तयारी छ र जतिजनाले अन्तर्वार्ता हेर्दै हुनुहुन्छ हजुरहरूलाई फेरि पनि चुलाई निम्तो छ। मैले सुरुबाट भनिराखेको छु, यो चाहिँ हामी लायन्स मेम्बर मात्रै आउने मिटिङ चाहिँ होइन, हामीले परिवार पनि ल्याएर आउन सकिन्छ।
होइन, परिवार पनि ल्याउन सकिन्छ।
त्यसैमाथि यो चाहिँ पर्यटकीय गन्तव्य होइन, जहाँ चाहिँ विश्वकै अग्लो र लामो झुलुङ्गे पुल होइन, विश्वकै अग्लो बन्जी, त्यो सँगै चाहिँ धार्मिक स्थल एसियाकै सरी, अनि धार्मिक स्थलमा पनि अब कालिका भगवती मन्दिरको दर्शन गर्न पाइयो, बिहान चाहिँ गलेश्वर धाम चाहिँ दर्शन गर्न पाइयो भनेको हामी पञ्चकोटदेखि ढोरपाटन होइन, ढोरपाटनसम्म जाने एउटा खालको ट्राभल गर्न सक्ने एउटा टुरिज्म लाई चाहिँ टुरिज्म क्षेत्रको रूपमा चाहिँ बागलुङ परिचित छ।
बन्जी, विश्वकै भन्दा पनि एसियाकै। एसियाकै। भगवती त त्यहीँ नै भइहाल्यो। हजुर, गलेश्वर धाम छँदैछ। ढोरपाटन पनि जान सकियो। क्षेत्र।
र बागलुङमा चाहिँ यहाँहरूले चाहिँ आफू मात्रै नआइकन परिवारलाई पनि लिएर क्याबिनेट मिटिङमा आउनुहोस् भनेर मैले आह्वान चाहिँ गरिराखेको छु र धेरैजना उत्साहित, जतिजनाले रजिस्ट्रेसन गर्नुभएको छ उहाँहरूले पनि हामी परिवारै लिएर आउने हो है, हामी जति रजिस्ट्रेसन गरेका छौँ त्यो चाहिँ हामीले अहिले सहभागिता जनाउनको लागि हो, थप्छौँ बढाउँछौँ भनेर उहाँहरूले चाहिँ भोइस दिनुभएको छ।
अहिलेको क्याबिनेट मिटिङमा चाहिँ होइन। भनिराख्नु भएको छ।
त्यो मानेमा पनि खुसी छु।
त्यो नै ठुलो कुरा हो।
हजुर
तपाईँले यो हिसाबले पनि रजिस्ट्रेसन चाहिँ राम्रो रजिस्ट्रेसन हुन्छ भन्ने चाहिँ तपाईँ तयारीमा चाहिँ बस्नुपर्छ।
छु।
किनभनेदेखि त्यो पक्कै पनि बागलुङ भनिसकेपछि एक हिसाबले चाहिँ मान्छे घुम्ने हिसाबले जाने क्षेत्र, अनि अर्को हिसाबले चाहिँ तपाईँको कतिपय पटक कतिपय कुरा चाहिँ एकचोटि हेरेर रहर नपुगेर पटक पटक हेर्न मन लाग्छ, जुन चाहिँ हामीले यहाँले अघि झिकिसक्नुभयो एसियाको सबैभन्दा अग्लो र लामो पुल होइन, बन्जी पनि त्यही हिसाबले छ। त्यो हिसाबले पनि कैयौँ विदेशीहरू आइराखेका हुन्छन् र कतिपय पटक हामीले कुराकानी गर्ने क्रममा त्यही विदेशीले फेरि पटक पटक दोहोऱ्याएर पनि आएको चाहिँ हामीले पाएका छौँ। त्यो हिसाबले पनि यहाँहरू निकै भाग्यमानी हुनुहुन्छ। अर्को धामकै कुरा गर्नुपर्दा, मन्दिरकै कुरा गर्नुपर्दा त तपाईँको निकै शक्तिशाली होइन, मान्छेले मान्ने हो भने आफूले मागेका कुरा चाहिँ प्राप्त हुन्छ भनिन्छ बागलुङ कालिकामा होइन। बागलुङ कालिका देवी यहाँहरूकै आँगनमा हुनुहुन्छ होइन, त्यो हिसाबले पनि यहाँहरू लक्की हुनुहुन्छ। र चौथो क्याबिनेट मिटिङको लागि आफै अध्यक्ष हुनुहुन्छ, जिम्मेवारी ठुलो छ तपाईँसँग, भनौँ न क्लबका साथीहरू तपाईँसँग सहयोगीको रूपमा त हुनुहुन्छ, तर एउटा भनौँ न त्यो स्ट्रेस चाहिँ तपाईँसँग बढी हुन्छ अध्यक्ष भएको हिसाबले।
हजुर।
त्यो हिसाबले पनि यहाँसँग जुन स्ट्रेस छ होइन, त्यो हिसाबले पनि अलिकति गाह्रो गाह्रो त हुनु स्वाभाविक नै हो। डिस्ट्रिक्टको चाहिँ कतिको सहयोग छ अथवा सान्त्वना हुन्छ नि होइन, त्यो पनि खोलिदिनुहोस्।
होइन, अतुलनीय छ डिस्ट्रिक्टको। अब यसो छ, अब हामीले आफ्नै हातमा त पाँचवटा औँला बराबर हुन्न होइन, कुनै अग्लो, कुनै होचो, कुनै मोटो, कुनै सानो हुन्छ भनिसके पछाडि टिममा काम गर्ने हो।
हुन्न। आहा। आ। उहुँ,
टिममा काम गर्दै गर्ने बेला कतिको अलिक बढी कन्ट्रिब्युट होला, कतिको अलिक कम होला, तर कन्ट्रिब्युट सबैको छ होइन।
उहुँ, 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 उहुँ,
क्लब परिवारबाट पनि त्यस्तै सहयोग छ, किन भन्दा क्लबले नै नआँटेको भए मैले एउटा व्यक्तिले आँटेर केही पनि हुने थिएन होइन।
उहुँ। हुने थिएन।
भनेको क्लबको सदस्यको त्यत्तिकै सहयोग र उहाँहरूको ऊर्जा होइन। आज पनि पिबिएससी स्कुलिङमा चाहिँ क्लबको तर्फबाट हाम्रो 4 जनाको उपस्थिति थियो र उहाँहरूको अहिलेसम्मको, अहिले भर्खरै यो अन्तर्वार्ता हुने बेलासम्मको पनि उहाँहरूको चाहिँ उत्साह, जोस होइन, उहाँहरूले गरेको सपोर्ट, त्यो मेरो लागि त व्यक्तिगत रूपमा एकदमै चाहिँ मैले सम्मान गर्छु।
उहुँ, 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 उहुँ। अति नै छ। उहुँ,
त्यो सँगै डिस्ट्रिक्ट टिमको त अब एकदमै बढी नै होइन, उहाँहरूले भन्नुहुन्छ हरेक पालिको क्याबिनेटमा हामीले बरु त्यति धेरै प्रेसर लिन्न थियौँ होइन, होस्ट क्लबलाई दिन्थ्यौँ, तर यसपालि चाहिँ हजुरहरू नयाँ भएको हिसाबले हामीले चाहिँ सकभर हाम्रो तर्फबाट कोसिस गरिरहेछौँ र हामीले चिने जानेको जति सबैलाई कोअर्डिनेट गरेका छौँ भनेर सबै डिस्ट्रिक्टको टिमले पनि भन्नुभएको छ अनि गभर्नरसिपले त गरिराख्नु भएको छ।
उहुँ, उहुँ, उहुँ। डिस्ट्रिक्टले अँ, जसरी अरू डिस्ट्रिक्टका जसरी अफिसर्स लिडरहरूले तपाईँहरूलाई सान्त्वना दिनुभयो, सपोर्ट गर्नुभयो, त्यो ठुलो कुरा रहन्छ।
हजुर हजुर,
अब क्लबको अध्यक्ष भइसकेपछि सबै साथीलाई समेट्नु पर्यो र सबैले तपाईँलाई सहयोग पनि गर्नुभयो, त्यो भएर पनि यो चाहिँ सफल हुन्छ। अब कुरा गरौँ, भनौँ न अब अहिलेसम्म कुरा गऱ्यौँ, जति पनि अहिलेसम्मको उत्साहजनकको एक प्रकारको रजिस्ट्रेसन छ, अन्तिमसम्म त्यसको डबल त्रिबल होला। यो हिसाबले पनि राम्रै हुन्छ क्याबिनेट मिटिङ होइन, आकलन गरौँ, राम्रो हुन्छ, राम्रो हुन्छ।
राम्रै हुन्छ।
कैयौँ पटक कैयौँ क्लबहरूले होस्ट गर्न खोज्छन्, किनभने यो एउटा गर्वको कुरा पनि हो, आफ्नो लिडरसिप देखाउने एउटा टाइम पनि हो र अर्को चाहिँ तपाईँको क्लबलाई स्ट्रङ बनाउनको लागि अथवा क्लबमै अक्षयकोष खडा गर्नको लागि पनि एउटा सुवर्ण अवसर हो होइन। पक्कै पनि यहाँबाट आएको आम्दानीले यहाँले चाहिँ कार्यक्रम फुलफिल गरेर सबैलाई खुसी बनाएर मैले मेरो क्लबमा केही रकम जम्मा गर्न सक्छु भन्ने त्यस्तो केही आकलन छ?
आकलन छ,
स्पोन्सर कतिको उठाउनु भएको छ?
आकलन छ। स्पोन्सर पनि मैले प्लानिङहरू क्लबको तर्फबाट हामीले गरिराखेका छ, तर के हो त भन्दा जति मेम्बरले रजिस्ट्रेसन गर्नुहुन्छ त्यो रजिस्ट्रेसन पक्कै पनि हामीले केही नौलो गर्छौँ होइन, पहिला हुने क्याबिनेटमा भन्दा नौलो गर्छौँ।
गरिराख्नु भएको छ। आहा।
त्यो नौलोकै लागि चाहिँ यहाँहरू चाहिँ बागलुङ आउन पनि पर्नेछ। सँगै चाहिँ अब
त्यो नौलो चिज के हो त भनेर हेर्नको लागि जो नयाँ क्लब त्यसमा पनि अब अध्यक्षज्यूले यतिको आह्वान गरिसकेपछि पक्कै पनि हेर्न त जानु पर्यो होइन?
हजुर हजुर, आउनुहुन्छ, नौलो केही गर्छौँ र जतिले रजिस्ट्रेसन गर्नुहुन्छ त्यो रजिस्ट्रेसनको अमाउन्ट मलाई लाग्छ सबै चाहिँ हामीले क्याबिनेट मिटिङमा खर्च गर्छौँ, तर क्लबलाई मजबुत बनाउने पनि छ फेरि अर्कोतिर, किन भन्दा यो पहिल्यैदेखिको क्याबिनेट होस्ट गर्ने क्लबले चाहिँ आफ्नो क्लबलाई स्ट्रङ बनाउँछ भन्ने भाष्य चाहिँ रहेछ।
आहा। उहुँ। आहा। आहा। उहुँ।
तर हामीले अहिले क्याबिनेट गर्दाखेरि बल्ल बुझ्यौँ कि क्याबिनेट होस्ट गर्ने क्लबहरूले त्यति धेरै क्याबिनेट गरेर क्लबलाई दरिलो बनाएको चाहिँ रहेनछ।
उहुँ।
जब डिस्ट्रिक्ट चाहिँ बाँडियो त्यस पछाडि चाहिँ जति क्याबिनेट भयो त्यसले चाहिँ त्यति धेरै प्रफिटमा छैनौँ हामी भन्ने खालको चाहिँ भोइसहरू उहाँहरूको डेटाहरू हुँदाहुँदै पनि हाम्रो क्लबलाई चाहिँ थोरै सस्टेन बनाउन सकिन्छ भनेर हाम्रो चाहिँ कार्यक्रमको लागि चाहिँ स्पोन्सर खोज्ने र अनि चाहिँ आह्वान गर्ने कार्यक्रमहरू भइराखेको छ।
उहुँ। तयारी चाहिँ हुँदैछ। उहुँ। उहुँ।
म विभिन्न स्थानीय तह निकायहरूसँग पनि पुगिराखेको छु, उहाँहरूको भोइस त छ, तर छुट्टै हामी चाहिँ जति हाम्रो चिनजानको नेटवर्क छ त्यहाँ गएर पनि ल्याउँदैछौँ।
उहुँ।
प्लस चाहिँ यो एउटा चाहिँ खुसीको कुरा पनि हो, अब हिजो मात्रै अब म आफै आबद्ध भएको इन्सुरेन्स कम्पनीले पनि हामीलाई कार्यक्रमको टाइअप गर्नुभएको छ भनेको विभिन्न कार्यक्रममा हुने समस्याहरूमा चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्छु भनेर दिनुभएको छ।
उहुँ। कहाँनिर सहयोग गर्न सकिन्छ, त्यो एउटा तपाईँले आश्वासन चाहिँ पाउनु भएको छ।
हजुर, हो, आश्वासन मात्रै होइन, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एप्रुभ पनि गरिसक्नु भएको छ। भनेको धेरैतिरबाट चाहिँ सहयोग आउँदैछ।
गरिसक्नु भएको छ।
हामीले क्लबलाई पनि बलियो बनाएर क्याबिनेट मिटिङ पक्कै पनि राम्रो तरिकाले सम्पन्न गर्छौँ।
क्याबिनेट मिटिङ सम्पन्न गरेर क्लबलाई स्ट्रङ बनाउँछौँ।
स्ट्रङ। हजुर
अवश्य हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन।
हजुर
म एक दुईवटा मात्रै प्रश्न गर्छु। यहाँ यङ जेनेरेसन पनि हुनुहुन्छ, यो हिसाबले पनि यहाँ पढे लेखिएको पनि हुनुहुन्छ, बुझेको हुनुहुन्छ होइन, आफ्नै ठाउँलाई पनि माया गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। अब एउटा मङ्गोलियन समुदायबाट पनि हुनुहुन्छ यहाँ चाहिँ होइन।
हजुर हजुर
मङ्गोलियन समुदाय भन्दा बित्तिकै विदेश जाने, निकै पैसा कमाउने अथवा डलर कमाउने हुटहुटी हुन्छ, यहाँलाई त्यो लागेन?
हजुर लाग्यो होइन। अब हजुरले भनिहाल्नुभयो, मसँग सँगै हुर्किएको पढेका साथीहरू मलाई लाग्छ अहिले पनि नेपालमा खोज्यो भने कमै हातमा गन्ने नै भेटिनुहुन्छ, बाहिरै हुनुहुन्छ।
कम हुन्छन्। आहा आहा।
र जतिजना बाहिर हुनुहुन्छ यहाँहरूलाई पनि मैले सम्मान गर्छु, किन भन्दा आफ्नो भविष्य निर्माणको लागि जाने हो। म चाहिँ भविष्य निर्माण बाहिर गएर गर्छु भनेर मैले पनि जमर्को नगरेको होइन। भिजा रिजेक्ट भएर नेपालमा बसेको, तर भिजा जुन दिन रिजेक्ट भयो त्यो दिन चाहिँ मेरो चाहिँ भाग्य प्लस लेखिएको रहेछ कि नेपालमै अझ राम्रो गर्न सक्छौ भनेर।
नेपालमा तपाईँको भनौँ, तपाईँको भाग्य प्लस भन्दा पनि नेपालले युवा विदेश जान्छन् यो हिसाबले नेपालले घाटा बेहोरेको छ भन्छु म चाहिँ होइन, नेपाली भूमिको लागि। किनकि कतिपय युवाहरू आफ्नै आफ्नै क्वालिटीको हुनुहुन्छ कि त्यो क्वालिटी आफ्नो देशमा दिनुपर्ने हुन्छ, तर नदिएर विदेशमा जानुपर्ने बाध्यता छ। यहाँको भिजा रिजेक्ट भयो, यो हिसाबले यहाँको भाग्य प्लस त भयो नै।
हजुर
धेरै कुरामा यो अहिलेको उमेरमै यहाँ एउटा सोसलाइजमा हुनुहुन्छ, बिजनेसमा प्लस हुँदै हुनुहुन्छ, पिआर रिलेसन स्ट्रङ हुँदै गएको छ जताततै होइन।
हजुर
एक हिसाबले इन्सुरेन्सको मात्रै कुरा नगरौँ, लाइनिजममा पनि ठुलो एउटा महासागर छ। यो हिसाबले पनि यहाँ त एक हिसाबले आफूलाई पपुलारिटी बनाउने प्लेटफर्म पाउनु भएको छ।
हजुर
तर त्यो भिजा रिजेक्ट भनेको चाहिँ नेपालीले, नेपाली भूमिले, नेपाली आमाले चाहिँ एउटा आफ्नो सुपुत्र भनौँ न होइन, सन्तानलाई चाहिँ नगुमाएको। अहिले चाहिँ विदेश जाने भन्दा पनि विदेश नजाने भन्ने माहौल अलिक बढ्न थाल्या देख्छु मैले चाहिँ, किनभने अहिलेको नेपाल सरकारसँग पनि धेरैको अपेक्षा छ होइन।
होइन, कस्तो छ भन्दा एक दशक अगाडि मैले हजुरलाई काटेँ, एक दशक अगाडि भिजा रिजेक्ट भयो, नेपालमै सङ्घर्ष गर्ने क्रममा इन्सुरेन्समा जोडियो, काम गर्दै गइयो। बिचमा चाहिँ जुन जुन देशमा चाहिँ अब भिजा रिजेक्ट भए अथवा जान सकिएन ती देशमा पनि घुमेर आउने अवसर मिल्यो।
मिल्यो,
भनेको स्वदेशदेखि विदेशसम्म जाने आउने भनेको नेपालमा पनि केही गर्न सकिन्छ भनेर मैले चाहिँ अब एउटा देखाउने प्लेटफर्म पनि बन्यो।
पाइसक्नु भयो।
त्यो मानेमा पनि म आफूलाई भाग्यमानी ठान्छु।
परिवार खुसी हुनुहुन्छ, हजुर पनि खुसी हुनुहुन्छ।
परिवार खुसी हुनुहुन्छ, म खुसी छु।
फ्युचर प्लानिङ चाहिँ यहीँ बसेर नै सोसलाइज गर्छु, बिजनेस गर्छु र धेरै युवालाई चाहिँ यसैमा इन्करेज गर्छु भन्ने लाग्छ?
लाग्छ, गरिराखेको छु।
लाग्छ।
विगत 4 वर्षदेखि म आफै ट्रेनिङ फिल्डमा पनि छु। इन्सुरेन्स मात्रै नभइकन हामी चाहिँ फाइनेन्सियल्ली स्ट्रङ हुनपर्छ र चाहिँ जोडिएर काम गर्नुपर्छ, नेपालमा सम्भव छ भनेर सयौँ ट्रेनिङ सेसन चलाइसकेको छु। त्यो मानेमा पनि सकिन्छ।
हुन्छ, हामी यहाँसँग लामो कुराकानी गर्ने जमर्कोमा थियौँ। यहाँसँग यहाँ युवा हुनुहुन्छ, यहाँले एउटा आफ्नै देशमा बसेर आफूलाई बनाउँदै हुनुहुन्छ, अहिले बनाउने क्रममै हुनुहुन्छ, धेरैलाई पनि बनाउँदै हुनुहुन्छ आफू सँगसँगै।
हजुर
त्यो हिसाबले पनि यहाँसँग धेरै युवाको लागि इन्करेज गर्ने थुप्रै कुराकानी छन्, हामी अरू एपिसोडमा जोडिँदै गरौँला।
हजुर
अहिले चाहिँ हामीले यो जुन लायनिजमको तपाईँको यात्रालाई सफल बनाउनको लागि आज हामीले तपाईँलाई सपोर्ट गऱ्यौँ, किनभनेदेखि यो तपाईँले गर्न लाग्नुभएको काम एउटा नयाँ क्लबले त्यसमा पनि लायनिजममा जोडिएर गरिरहँदाखेरि पक्कै पनि अरूले पनि गर्न सक्छन् र अरूले पनि गर्नुपर्छ। र लायनिजममा आएर धेरै एउटा चाहिँ आफ्नो आफ्नो तर्फबाट कुरा गर्ने हो भने बिजनेसलाई डेभलप गर्न पनि सकिन्छ, पिआर रिलेसन बनाउन पनि सकिन्छ, को एउटा रिलेसन पनि बढ्छ भन्ने कुरा रहन्छ। कतिलाई गलत बुझाइ पनि छ, त्यो हिसाबले पनि यहाँसँग जोडिने हामीले जमर्को गऱ्यौँ। खुसी लाग्यो। हामी कार्यक्रमको अन्तमा छौँ। यहाँले क्याबिनेट मिटिङका लागि डिस्ट्रिक्टलाई गर्नुपर्ने आह्वान अथवा लायन्स जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई, उहाँका क्लबहरूलाई गर्नुपर्ने आह्वानहरू केही छन्, छुटेका कुराहरू केही छन् भने जोड्न सक्नुहुनेछ।
होइन, बिचमा हामी धेरै कुराहरूमा जोड्यौँ। अन्तमा फेरि पनि हामी अबको 7 दिन पछाडि सुन्दर नगरी बागलुङ बजारमा फोर्थ क्याबिनेट मिटिङ सम्पन्न गर्दैछौँ र रजिस्ट्रेसनको डेट चाहिँ अबको मात्रै 5 दिन छ, होइन। लास्टको 2 दिनलाई चाहिँ हामीले तयारीको समयको रूपमा चाहिँ लिएका छौँ। तथापि त्यो दिनमा पनि हामीले गर्न त छोड्दैनौँ, त्यही पनि 5 दिनभित्रमा यहाँहरूले चाहिँ रजिस्ट्रेसन गरिदिनु भयो भने अझ कार्यक्रमलाई कस्तो बनाउने, कतिको भव्य बनाउने भन्ने चाहिँ हामीले तयारीलाई चाहिँ अझ व्यापक रूपमा अगाडि बढाउनेछौँ भन्दै सम्पूर्ण डिस्ट्रिक्ट 325 एम परिवारलाई चाहिँ रजिस्ट्रेसनका लागि आह्वान गर्छु। बाँकी चाहिँ अब 7 गते पछाडि।
हामीसँग हुनुहुन्थ्यो Lions Club of Baglung Golden डिस्ट्रिक्टका अध्यक्ष हुनुहुन्थ्यो यसिन रोका हुनुहुन्थ्यो। उहाँसँग थुप्रै कुराकानी गऱ्यौँ, बागलुङका विषयमा पनि कुराकानी उठायौँ र जुन क्याबिनेट मिटिङ उहाँले पाउनुभएको छ त्यसको विषयमा पनि कुराकानी गऱ्यौँ। हामीले थुप्रै कुराकानी जमर्को गरेका थियौँ। हामीसँग समय नभएको कारणले हामीले कार्यक्रमलाई छोट्यायौँ। यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ, डिस्ट्रिक्ट यामसँग आबद्ध भएका थुप्रै लायन्स साथीहरू हुनुहुन्छ भने यहाँले रजिस्ट्रेसन कतै छुटाउनु त भएको छैन। यदि छुटाउनु भएको छ भने समयमा नै आफ्नो क्लबको रजिस्ट्रेसन गर्नुहोला। 100% रजिस्ट्रेसन गरेर घुम्ने अवसर पनि नछुटाउनुहोला भन्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त, नमस्ते।